आसन्न प्रतिनिधि सभाको चुनावमा राजनैतिक दलका उम्मेद्वारहरू कर्णालीका 12 सिट आफ्नो पक्षमा पार्ने दाउमा छन्। यसपटक दलका उम्मेद्वारहरू चुनावी गठबन्धन नगरी मैदानमा होमिँदा उनीहरूको वास्तविक जनमत मापन हुने भएको छ। गत निर्वाचनमा कर्णालीका 12 निर्वाचन क्षेत्रमध्ये केही ठाउँमा मात्र उम्मेद्वार उठाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यसपटक सबै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको छ। जुम्ला 1मा रासोपाकी विनिता कठायत र अघिल्लो चुनावमा यही क्षेत्रबाट निर्वाचित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ज्ञानेन्द्र शाही मुख्य प्रतिस्पर्धी छन्, जसका कारण काङ्ग्रेस एमालेका उम्मेद्वार छायामा परेका छन्।
देशको एउटा राष्ट्रियता, धर्म, संस्कार र संस्कृतिलाई बचाउने एउटा नयाँ महाअभियान हो। यो अभियानमा साथ दिनका लागि तपाईँ सबैलाई अपिल गर्दछु।
जाजरकोटमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका शक्ति बस्नेत यसपटक पनि मैदानमा छन्, तर यसपटक उनलाई चुनाव जित्न सहज छैन। यस क्षेत्रमा एमालेबाट डम्बर बहादुर सिंह, काङ्ग्रेसबाट खड्ग बहादुर बुढा, रासोपाका राघव कार्की उम्मेद्वार छन्। कालीकोटमा नेकपाबाट महेन्द्र बहादुर शाही उम्मेद्वार छन्। उनी अघिल्लो चुनावमा पनि यही क्षेत्रबाट निर्वाचित सांसद हुन्। साथै 74मा कर्णालीका पूर्व मुख्यमन्त्री पनि भइसकेका हुन्। यस क्षेत्रलाई नेकपाले जित्ने सूचीमा राखेको छ। हुम्ला पनि अघिल्लो चुनावमा तत्कालीन माओवादी अहिलेको नेकपाले जितेको क्षेत्र हो, तर यसपटक हुम्लामा रासोपाबाट टासी लान्जोमको उम्मेदवारी अन्य दलका लागि चुनौती बनेको छ। रुकुम पश्चिममा तत्कालीन माओवादी छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका जनार्दन शर्मा यसपटक पनि जित निकाल्नेमा ढुक्क देखिन्छन्।
तपाईँले मलाई औँला ठहराएर है, यो काम तैँले किन नगरेको भन्ने तपाईँलाई अधिकार छ, भन्न सक्नुहुन्छ। र मैले पनि त्यो कुरालाई सुनेर त्यसलाई स्वीकार गरेर गर्ने कुरा हाम्रो बिचमा भइराखेको छ। त्यसकारण तपाईँहरू कस्तो कामदार छान्ने, नठग्ने, काम गर्ने, भनेको काम गर्ने, जनताको काम गर्ने छान्ने कि है अब नगर्ने छान्ने भने तपाईँहरूको हातमा छ, मैले भन्नु छैन।
सुर्खेत 1 काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको क्षेत्र हो। यस क्षेत्रमा काङ्ग्रेसबाट खड्काका भाइ विष्णु खड्का उम्मेद्वार छन्। भाइलाई दाईको विरासत धान्न अप्ठ्यारै छ। सुर्खेत 2मा पनि अघिल्लोचोटि काङ्ग्रेसले जितेको क्षेत्र हो। यसपटक काङ्ग्रेसबाट नारायण कोइराला, एमालेका कुलमणि देवकोटा, रासोपाबाट रमेश सापकोटा उम्मेद्वार छन्। मुगु अघिल्लो पटक काङ्ग्रेसले जितेको क्षेत्र हो। यसपटक पनि यस क्षेत्रमा काङ्ग्रेसका खड्ग शाही, एमालेका पूर्णबहादुर रोकाया, रासोपाका भुवन टमाटा उम्मेद्वार छन्। यता सल्यानमा तत्कालीन एकीकृत समाजवादीका प्रकाश ज्वालाले चुनाव जितेका थिए। यस क्षेत्रमा अघिल्ला चुनावमा स्वतन्त्र उम्मेद्वारीले दोस्रो ठूलो मत ल्याएको हुँदा यसपटक रासोपाले जित्न सक्ने आकलन गरिएको छ। यस क्षेत्रमा रासोपाबाट ललित कुमार चन्द उम्मेद्वार छन्। डोल्पामा पनि अघिल्लो पटक एकीकृत समाजवादीका धनबहादुर बुढाले चुनाव जितेका थिए। यसपटक नेकपाको तारा चुनाव चिन्हबाट फेरि पनि उनी नै जित निकाल्ने दाउमा छन्। दैलेख 1 तत्कालीन एकीकृत समाजवादीका अमरबहादुर थापाले जितेकोमा यसपटक पनि नेकपाका तर्फबाट उनी नै उम्मेद्वार छन्। दैलेख 2मा अघिल्लो पटक काङ्ग्रेसबाट जितेका दिकपाल कुमार शाही यसपटक पनि चुनाव जित्ने सुरमा छन्। काङ्ग्रेसले यसपटक कर्णालीमा कम्तीमा 6 देखि बढीमा 10 सिट जित्ने आकलन गरेको छ। एमाले पनि घटीमा 4 र बढीमा 8 सिट जित्ने दावी गरिरहेको छ। नेकपाले 9 सिट र रासोपाले 8 सिट जित्ने बताइरहेको छ। यस क्षेत्रमा अघिल्लो चुनावमा काङ्ग्रेस र तत्कालीन माओवादीले 4-4 सिट जितेकोमा रासोपाले 1 सिट पनि जितेको थिएन। कर्णालीको 10 जिल्लाको 12 क्षेत्रमा 131 जना उम्मेद्वार छन्।